अब भने म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रममा पूर्व नगर प्रमुख प्रति सलामी अर्पण गर्ने कार्यक्रम रहेको छ। म नगर प्रहरी टोलीलाई सलामी अर्पण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण महानुभावहरूलाई उठिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
नचल, सतर्कमा होला, सतर्क। श्रद्धाञ्जली सलामी अर्पण गर्ला। सलामी। Up up up. बडा फट। विश्राम।
हस्, धन्यवाद।
नचल, सतर्कमा होला, सतर्क। दाहिने फर्क।
त्यस्तै गरेर नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य उपेन्द्र चामलिङज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सञ्चारकर्मी हिमाल राईज्यूलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु।
आदरणीय साथीहरू, आज हामी धरानका बहुदलीय व्यवस्थापछिको प्रथम नगर प्रमुख ध्यानबहादुर राईज्यूको श्रद्धाञ्जली सभामा छौँ। म आमन्त्रित सबै उपस्थित साथीहरूलाई नगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी हामीले अलिक अगाडि नै यो कार्यक्रम तय गर्न चाहेका थियौँ, तर उहाँको परिवारजनको समेत सहभागिता होस् भन्ने हेतुबाट केही समय हामीले ढिलो गरेर आज कार्यक्रम सम्पन्न गर्न लागिरहेको छौँ। म सहभागी हुने सबै महानुभावलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा ध्यान सरको बारेमा धेरै कुराहरू आदरणीय व्यक्तित्वहरूले राखिसक्नु भएको छ कि वास्तवमा उहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ र एउटा नगरवासी भएर भन्नुपर्दाखेरि पनि कि वास्तवमा हाम्रो सहर, हाम्रो नगर अरूको दाँजोमा अलि बढी परिष्कृत होस्, अलि बढी व्यवस्थित होस्, अलि बढी चाहिँ विकास होस्, हाम्रो पहुँच नगर सरकारमा चाहिँ सहज ढङ्गबाट होस्, यहाँका चाहिँ समस्याहरू चाँडै सुनवाई होस्, विकासको मोडलले एउटा चाहिँ गति लियोस् भन्ने कुरा सामान्य नगरवासीले चाहिँ सोचेको हुन्छ। तर त्यस बेलामा 49 सालदेखि 54 सालसम्म एउटा हिसाबले उहाँले काम अगाडि बढाउनुभयो, जसको सराहना देश आम राष्ट्रव्यापी रूपमा चाहिँ भइरहेको छ। त्यति बेला सीमित सोच साधनका बावजुद पनि उहाँले चाहिँ समन्वयकारी भूमिकाका साथ नगरको नेतृत्व गर्नुभयो। वास्तवमा त्यो सिकाइलाई, त्यो अनुभवलाई आज पनि हामी अनुसरण गर्न खोजिरहेको छौँ। अहिले त्यही तपाईँको चाहिँ परिस्थितिलाई हामी आत्मसात गरेर अगाडि बढिरहेको छौँ। अहिले नगरपालिकाको चाहिँ संयन्त्र, जनप्रतिनिधिको चाहिँ उपस्थिति र पहुँच अत्यन्तै समन्वयकारी भूमिकाबाट अगाडि बढाउनुपर्ने हामीले आत्मसात गरेको छौँ। त्यसो भएको हुनाले त्यस बेलामा ध्यान सरले गर्नुभएको भूमिका र व्यवहारलाई हामी उतार्नेतर्फ चाहिँ अगाडि बढिरहेको छौँ। हामीले बुझेको छौँ कि जनप्रतिनिधिहरूले समन्वयकारी भूमिका निर्वाह गर्न सकेन भने त्यसले चाहिँ नगरको विकास र समृद्धिलाई अगाडि बढाउन सक्दैन भन्ने कुरामा हामी स्पष्ट छौँ। र म ध्यान सरको चाहिँ ती कुराहरूलाई उहाँले देखाउनुभएका चाहिँ आधारहरूलाई हामी आत्मसात गर्नेछौँ र अघि मन्तव्यको क्रममा आएका उहाँका पालामा निर्माण भएका भौतिक संरचनाहरूलाई अगाडि बढाउने दायित्व जिम्मेवारी पनि अहिलेको नेतृत्वको काखमा आएको छ, अहिलेको टिममा आएको छ। त्यसलाई हामी चाँडै नै पुरा गर्ने चाहिँ प्रतिबद्धता पनि यहाँसँग व्यक्त गर्न चाहन्छु। र अस्ति 1 गते काठमाडौँमा उहाँलाई आइसियुमा चाहिँ भेट्ने चाहिँ हामी गयौँ, म गएँ। र त्यति बेलै पाटन अस्पतालको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष डाक्टर, मैले नाम बिर्सेँ, राजेन्द्र केसी लाग्छ मलाई, उहाँसँग हाम्रो सङ्घीय सांसद अहिलेको चाहिँ नेकपाको प्रदेशको सचिव सुरेश राई हिमाल, उहाँ, म र सङ्घीय समाजवादी पार्टीको केन्द्रीय सदस्य चन्द्रविक्रम राई, हामी 3-4 जना र उहाँको परिवारसँग बसेर हामीले उहाँ कुरा गऱ्यौँ। र त्यहाँ डाक्टरले स्पष्टसँग भन्नुभयो, यो यहाँ तपाईँहरूको चाहिँ जिम्माको कुरा हो, अब हामीले चाहिँ उहाँलाई भेन्टिलेटरमा राख्नुपर्ने स्थिति छ। भेन्टिलेटरमा राख्यौँ भने हप्ता दिन, महिना दिन, 6 महिना, 1 वर्ष पनि जान सक्छ। तर परिस्थिति यो हो। अब हामीले चाहिँ गर्न खोजेको उहाँलाई दुखाइ कम महसुस होस् र अब बिरामीले बेसी दुःख नपाओस् भन्ने हाम्रो चाहिँ त्यो छ। तर तपाईँले भेन्टिलेटरमा राखेर उपचार थप गर भन्नुहुन्छ भने हामी लान्छौँ, तर त्यहाँ चाहिँ परिस्थिति चाहिँ यस्तो स्थिति छ, त्यसले चाहिँ बिरामीलाई शास्ति हुन्छ, तपाईँको उहाँको जीवनलाई केही धान्न सकिएला, तर बिरामीलाई अत्यन्तै चाहिँ समस्या हुन्छ। त्यसले गर्दा तपाईँले निर्णय लिनुपर्ने बेला आयो भन्दाखेरि हामीले भन्यौँ कि वास्तवमा परिवारसँग पनि छलफल भयो र हामीले भन्यौँ अब उहाँलाई सहज ढङ्गबाट चाहिँ हामीले लान चाहिँ उपयुक्त हुन्छ भन्ने सरसल्लाह भयो। र त्यो अनुसार मानवजी तल हुन्थ्यो, ध्यानजीको श्रीमती भाउजूसँग पनि कुरा भयो र उहाँहरू पनि अलरेडी चाहिँ मानसिक रूपमा तयार हुनुभएको थियो। र त्यही रूपमा चाहिँ ध्यानजीलाई आइसियुमा हामीले भेट्यौँ। मैले भेट्दा त्यो क्याप टोपी चाहिँ लाएर सुतिरहनु भएको थियो, उहाँ चाहिँ निदाइरहनु भएको थियो। बोलायौँ, बोल्दाखेरि चाहिँ हेर्दाखेरि उहाँको चाहिँ अनुहारमा एक किसिमको चमक चाहिँ छ, फेरि त्यस्तो क्लेश देखिनँ मैले। उहाँले त्यो बोल्नु सामान्य इसारामा बोल्नुभयो, बोली फुटेन, चिन्नुभयो भन्दाखेरि चिने भन्ने कुराहरू हो। त्यस कारणले गर्दा म चाहिँ एक गति नै फर्केँ, तर चाँडै उहाँ चाहिँ उहाँको देह चाहिँ रहेन र म चाहिँ नगर प्रमुखको हैसियतले उहाँको परिवारजनप्रति चाहिँ गहिरो दुःख व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ धरानको चाहिँ आदरणीय अग्रजहरूले उहाँको जीवनलाई बचाउनका लागि सहयोग समिति गठन गर्नुभयो। म त्यहाँ सहयोग गर्नुहुने सबै अभियानकर्मीहरूलाई नगर प्रमुखको हैसियतले म धन्यवाद दिन चाहन्छु। एउटा मानवीय संवेदना र हाम्रो चाहिँ नगरको नेतृत्वका लागि उहाँले जुन तत्परता तदनुसार देखाउनुभयो, म त्यसप्रति चाहिँ नगर प्रमुखको हैसियतले उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, उहाँले टिमलाई फेरि उहाँको चाहिँ मृत्यु पश्चात उहाँको चाहिँ अमरत्वका लागि चाहिँ लागिरहनु भएको छ। म फेरि पनि पुनः पनि साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र उहाँहरूकै सरसल्लाह र परिवारजनको सरसल्लाहमा यो चाहिँ हामीले चाहिँ कार्यक्रम गरेको छौँ। र म त्यो समितिका साथीहरूलाई भोलि 3 बजे नगरपालिकाको चाहिँ हाम्रो सभाकक्षमा म आइदिने आग्रह गर्न चाहन्छु। र ती छलफल गरेर हामीले चाहिँ स्मृति ग्रन्थ प्रकाशनका लागि छलफल गरेर एउटा कमिटी निर्माण गरेर त्यो कमिटीलाई जिम्मेवारी दिनुपर्छ भन्ने हामीलाई लागेको छ। र 3 बजेमा सबै साथीहरूलाई नगरपालिकाको तर्फबाट आइदिनको लागि समितिका साथीहरूलाई आइदिन आग्रह गर्न चाहन्छु। र त्यहाँ चुस्त दुरुस्त एउटा टिम बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सल्लाह भएको छ। र म अन्तमा वास्तवमा ध्यानबहादुर राईले नगरको लागि जुन एउटा छोटो समयमा एउटा जुन अमिट छाप छोड्न सफल हुनुभएको छ, त्यसबाट हामीले केही कुरा सिक्नुपर्ने वास्तवमै छ। वास्तवमा अघि कुरा उठेको छ, एउटा व्यक्तिमा सीमित हुने हो कि आम जनसरोकारको चाहिँ प्रतिनिधि बन्ने हो भन्ने कुरा हामी जनप्रतिनिधिले वास्तवमा चाहिँ यहाँबाट प्रेरणा लिनु जरुरी छ। अझ बढी हामी नेतृत्वमा रहेको व्यक्तिहरूले कि वास्तवमा एउटा व्यक्तिको चाहिँ उपस्थितिले समाजमा त्यति फरक पर्दैन, तर जो प्रतिनिधि हो, जो हुनु र नहुनुमा समाजमा जुन फिल हुन्छ त्यसको चाहिँ स्पर्श र त्यसको चाहिँ अनुभूति हुन्छ। वास्तवमा चाहिँ ध्यान सरले त्यो हामीलाई चाहिँ अनुभूति गराउनु भएको छ कि वास्तवमा उहाँको अनुपस्थितिले हामीमा के न के तपाईँको चाहिँ खड्किएको छ। उहाँको चाहिँ राजनीतिक यात्रामा चाहिँ सहकर्मीहरूमा त खड्केकै होला, तपाईँको राजनीतिक चाहिँ दलमा, बाहिर समाजमा पनि हामीमा त्यो महसुस हामीले गरिरहेको छौँ। त्यसो भएको हुनाले त्यही तपाईँको चाहिँ उसलाई महत्त्व दिने आज चाहिँ नगरपालिका, सिङ्गो नगरपालिकाले यो अपनत्व गरेर यो शोक सभाको चाहिँ आयोजना गरेको छ। यसमा सम्पूर्ण उहाँका शुभचिन्तक नगरवासीहरूलाई यो रूपमा चाहिँ नगरपालिकाले यसलाई चाहिँ महत्त्व दिएको रूपमा चाहिँ म लिइदिनको लागि आग्रह गर्न चाहन्छु। र आउँदो दिनहरूमा ध्यानजीले देखाउनु भएको, ध्यान सरले देखाउनु भएको चाहिँ मार्गदर्शनलाई नगरपालिकाले सधैँ तपाईँको चाहिँ अपनत्व गर्दै अगाडि बढ्ने यहाँलाई जानकारी गराउँदै यो शोक सभा यही अन्त भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।